पानी पर्दा चुहिने घर, एक छाक टार्न धौ धौ, यो दर्दनाक पीडासहितको आजको भिडियो।
जेठो छोरो बितिसक्यो। यिनी दुईटा छोरालाई म क्या गरी हुर्क्याउँ क्या गरी फुर्क्याउँ भनेर मैले छोरीपट्टिलाई पनि हुर्क्याएँ, छोरापट्टिलाई पनि हुर्क्याएँ। अहिले मेरो श्रीमान बितेको अहिले 15 साल भए।
घरमा कमाउने भनेको कोही नभएको र भोकमारीले सताउन थालेको यो दर्दनाक पीडालाई हेर्नुहोस् त। दुई अपाङ्ग छोरासँग बुढी आमाको दिनचर्या बितिरहेको छ। एउटा सकुशल भनेको जेठो छोराको पनि केही समय अगाडि निधन भएछ। छोरीहरूको सबैको बिहे भएछ। घरका कमाउने भनेका अभिभावकको भूमिका निभाइरहेका श्रीमान पनि 15 वर्ष पहिले मृत्यु भइसकेछ। यी दुई अपाङ्ग छोरालाई अहिलेसम्म पाल्दै आइरहेकी यी बुढी आमाको पुरा कथा हेर्नुहोस् है त।
5बाट 6मा गएको थिएँ, 6मा जाने बेला अनि बुवा मरेपछि फेरि इन्डिया गएँ, इन्डियाबाट आएर फेरि यस्तो भयो।
बाउ बित जानुभयो, हामी चाहिँ इन्डिया गयो।
यो हात भयो, यो अवस्थामा हुनुहुन्छ अहिले।
हजुर,
दर्शकवृन्द नमस्कार, म भूपेन घरती मगर। आज नयाँ भिडियो हेर्दै हुनुहुन्छ। आज म तपाईँलाई दर्दनाक पीडासहितको भिडियो देखाउनलाई एउटा विकट गाउँमा आइपुगेको छु। तपाईँले योभन्दा पहिले विभिन्न भिडियोहरू हेर्दै आउनुभएको थियो। विभिन्न दुखी गरिब कहाँ पनि हामी पुगिरहेका थियौँ। हामी केही जनताका समस्याहरूलाई पनि उत्थान गरिराखेका थियौँ। त्यही पेरिफेरीमा रहेर आज हामी एउटा दर्दनाक अवस्था रहेको पीडित व्यक्ति कहाँ आइपुगेका छौँ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। घरको जो दर्दनाक पीडालाई हामीले स्क्रिनमा देखाइराखेका छौँ र उहाँहरू यो अवस्थामा कसरी पुग्नुभयो र अहिलेको अवस्थालाई दिनचर्यालाई कसरी व्यतीत गरिराख्नु भएको छ भन्ने कुराहरूभित्र रहेर हामी चाहिँ कुराकानी गर्नेछौँ। यहाँहरू सबैलाई नमस्कार।
नमस्कार,
हजुर, शुभ नाम?
मेरो नाम सिद्धबहादुर विक।
हजुरको आमा, हजुरको नाम के?
मेरो नाउँ पबिबिका।
पविको। अनि हजुरको नाम के हो?
मेरो अमर।
अमर। अनि यो उहाँको जो दर्दनाक पीडा देख्यौँ है हामीले, तपाईँ चाहिँ तपाईँको श्रीमान हुनुहुन्न जो हामीसँग भेटमा भन्नुभएको थियो, उहाँहरू दुईवटा छोरालाई पालेर बसिराख्नु भएको छ अहिले तपाईँ।
हजुर, म दुईटा छोरालाई एउटा जेठो छोरो थियो, जेठो छोरो मैले काठमाडौँ गएको तिर जेठो छोरालाई मैले छ यिनी दुईटा छोरालाई पालेर म बस्छु भन्न मैले मेरो छोरो छ त मलाई आधार देला भन्ने मलाई थियो, आशा थियो। आशा गर्दा गर्दै मेरो छोरो जेठो छोरो बितिसक्यो। यिनी दुईटा छोरालाई म क्या गरी हुर्क्याउँ क्या गरी फुर्क्याउँ भनेर मैले छोरीपट्टिलाई पनि हुर्क्याएँ, छोरापट्टिलाई पनि हुर्क्याएँ। अहिले मेरो श्रीमान बितेको अहिले 15 साल भए। त्यति गर्न पनि मैले इन्डिया पनि गइनँ, मैले दुःख भोगेँ, यहाँ आएन भने अझै पनि मैले दुःख कति भोग्नुपर्ने हो। त्यति दुःख भोगेर पनि मैले मेरा छोराछोरीलाई माग्ने, मेरा भान्जाहरूलाई पनि मलाई थाहा छ, मेरा छोरी ज्वाइँलाई पनि थाहा छ। मैले अब मलाई दुःख पीडा हुने भयो भाइ, मैले क्या गर्ने अनि केही गरे पनि मैले केही गरेर मैले नसक्ने भएँ। त्यति गर्दा मैले मिडियामा पनि म बोलिसकेँ। मिडियामा बोलिसक्ने बेला मेरा छोरालाई के भन्यो भने काठमाडौँ मैले 8 लाख रुपियाँ हामीले धोकिसक्यौँ भने भन्न मैले 2.5 लाख जति मैले पनि धोकेँ। मेरा छोरा त्यति गर्न केही गरेर पनि बाँच्न सकेन, क्या गर्ने हो र। यति गर्न पनि यिनी दुईवटा छोरालाई मैले अब क्या गर्ने क्या अवस्था, अब अझै गरे त मैले केही गरेर पनि पाल्न सक्छु भन्ने छ मलाई, त्यति आस्था छ। मेरा सेकेपछि कोहीले हेर्न नसक्ने बेला मेरा यिनी दुईवटा छोरालाई म क्या गर्ने भन्ने त्यति भन्नु म तेरो नमस्कार।
हजुरको यो दुइटै हातको अपाङ्गता हुनुहुन्न चाहिँ यो कसरी भयो यो तपाईँको?
खै अब के भइथ्यो कोही थियो, म यहीँ घरभित्र बसेको थिएँ, आगो बालेर म बसेको थिएँ। त्यसै बेला मलाई के भइथ्यो, फ्यान्ट भइथ्यो, फ्यान्ट भएर बस आगोमाथि जलेर मेरो हात अनि पहिला जलेको थिएँ, जलेर यस्तो भएको थिएनन्। यस्तो भएर फेरि पुरै जाँकै कपडा सल्केर जलेर यस्तो उभिएर यस्तो भयो मेरो हात। अनि फेरि अब यहीँ भित्रै आगो जलाएर बसेको थिएँ, त्यसै बेला अनि फेरि यस्तो भएको।
जो यसको लागि पछाडि उपचार त गर्नुभयो,
उपचार त इन्डिया गइन गरेँ मैले।
उपचार त भयो, उपचार गरेँ, अब अरू उपचार त भएन, घाको उपचार भयो।
यो अब हातले तपाईँ केही पनि काम गर्न सक्नुहुन्न, सिर्फ तपाईँ हिँड्न मात्रै सक्नुहुन्छ।
हजुर
अनि उहाँ चाहिँ अलिकति केही उहाँको स्वस्थ मनस्थिति भएको है उहाँ चाहिँ हो तपाईँको
ए उहाँ त झन् केही नै, हजुर
हजुर हजुर,
दाइ? ए, उहाँ के बोल्न सक्नुहुन्छ कि नै? केही अलिकति आफूलाई चाहिँ सही कुराहरू गर्ने बोल्न सक्ने अवस्था कि नै?
केही नै, केही नै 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 नै, त्यो त नै।
यस्तो बोल्न
रिस यो पुरै ढुङ्गो मुरो गर्ने हो।
एक कुरो ढुङ्गो मुरो गर्ने, ऊ हामीले भनेपछि मार्छ, ऊ भाइको मार्छ डर मान्ने, मेरो त डर मान्दैन म।
जस्तो उहाँहरू दुवैजनालाई पालेर बसिराख्नु भएको छ, घरमा कमाउने कोही पनि छैन अहिले चाहिँ।
हजुर, कमाउने कजाउने कोही पनि छैन बाबु, कोही पनि छैन बाबु।
हजुर,
अब एउटा छोरो चाहिँ एउटा छोरालाई कमाउला, कमाएर नदिए पनि एउटा छोरो आउला, एक दिन न एक दिन आउला भन्ने आशा थियो। उही छोरो पनि गइसक्यो। अब त क्या गर्ने, आशा कमाउने कोही पनि छैन। अहिले छोरीले दया पनि इष्ट दया नै छैन नि बाबु। अनि यही छोराका लागि अब क्या हुन्छ को हुन्छ गरिदिनुहोस् तपाईँहरूले, क्या गर्ने। अब मेरो जिउ सुन्दा मेरा यिनी दुईवटा छोरालाई म कहीँ पनि केही गरेर पनि कोहीको लोरी कुटेर भए पनि केही गरेर पनि आँसी कराएर पनि जुटेन खुवाउने अवस्था छ मेरो। अब त मैले त्यति गर्नु पनि सक्दैन बाबु। अब यिनी दुईवटा टोक मुलेका लागि केही न केही गर्नुपर्ने भयो भन्नु मैले तपाईँलाई पनि बोलाएँ।
आजभोलि दिनचर्या कसरी व्यतीत भइरहन्, अब घरमा खानेकुराको कसरी जोगो गरिराख्नु भएको छ?
खाने त छैन बाबु, खाने त छैन। अब कोही गाउँले हेरेपछि खाने त के छ र बाबु भन्ने।
अनि त बस यस्तो कसैको बस आँसी कराएर उ गरेर बस खलो लिएर बस उ गरेर यिनी बाख्रा पालेर 1 2 4 5वटा बाख्रा छन्, तिनी बेचेर बस चामल ल्याउने, अरू गर्ने, अरू त केही छैन।
केही छैन। जे होस् अहिले अब घरमा खानेकुरा जुटाउन निकै गाह्रो छ, निकै गाह्रो पर्छ।
हजुर, निकै गाह्रो छ, निकै गाह्रो छ बाबु।
हजुर,
अब के गर्ने, अब भन्न जान्छु भान्जालाई पनि मैले अस्ति भने भान्जा अनि यस्तो यस्तो समस्या छ भने मैले भान्जालाई अनि म त कहाँ बटोल्छु भन्नुभयो। अब भन्ने त के, त्यही भान्जालाई र त्यही माइली छोरी र यहाँ भान्जा हुनुहुन्छ, अरूको लागि त यहाँ गाउँ पनि अब थोडा थोडा सहयोग त किन पो गरेन र। अब जिउ पाल्ने मेरो जिन्दगीभरि पाल्ने त गाउँले सक्दैन नि बाबु।
त्यसो भए तपाईँको छोरीहरू बिहे गरेर गइसक्यो?
छोरीभरि बिहा गरेर गइसक्यो।
हजुर।
एउटी छोरीको के छ भनेपछि ऊ छोरीको पनि कान्छी हुने छोरी अहिले बुटवलतिर छ, काठमाडौँतिर म दाइका लागि जान्छु भन्नु हुँ गएकी छोरी अहिले बुटवलतिर छ। अब एक लास्ट लास्ट आउँछ। ऊको पनि बिचली छ बाबु। अहिले उसले दोस्रो विवाह गर्यो नि, दोस्रो विवाह गर्ने बेला ऊ पनि अब म क्या थाहा पर्छ त आइपुग्छु भन्ने कुरा गर्थ्यो र कान्छी।
ए ठिक छ। तपाईँ यो अब वृद्ध अवस्था पनि हुँदैछ, कति वर्षको हुनुभयो अहिले?
हजुर, म 60 वर्ष।
60 वर्ष।
हजुर, यो त अहिले 22-23 वर्ष हुन्छ क्या।
तपाईँको उहाँ छोरा चाहिँ कति कति वर्षको? 23 वर्षको। कति वर्षको उमेरमा यसरी हात जल्यो?
यो त भयो, यो 14 वर्षको, 14 वर्षको।
14 वर्षको उमेरमा यस्तो
14 वर्षमा।
हजुर, बचपन नै त्यस्तै, बचपन
उहाँ चाहिँ बचपन नै यस्तै हो। के छ उहाँ यो भाइको अवस्थाबारे केही थाहा छ?
केही थाहा बोल्ने होइन, यो गर्ने होइन।
केही थाहा छैन, केही थाहा छैन।
ए, अनि अहिले कति वर्षको हुनुभयो तपाईँ?
म त कति वर्ष भयो आमै?
यो त
32 वर्षको।
32 वर्ष भयो।
32 वर्ष। अनि मोटो पनि हुनुहुन्न रहेछ है? मोटो मोटो कि मोटो?
मोटो त भन्नु हो, मोटो त भन्न।
हो हुन्न, मोटो त हुन्न।
हो, ल ठिक छ। त्यसो भए अब यो भिडियो यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ भने उहाँको अवस्था, यो दर्दनाक अवस्थालाई, घरको चुहिने छानो छ, चुहिने छानो रहेछ। हामीले पनि त्यसलाई भिजिट गऱ्यौँ र हामीले स्क्रिनमा पनि राखेका छौँ है।
हजुर,
यो कस्तो यो चुहिने छानो, यो घर चाहिँ कति वर्ष भयो, यसलाई कसरी चाहिँ यो तिरपाल राखेर यो बसेको चाहिँ कति समय भयो?
अहिले यो घर हालेका त
तिरपाल राखेर बसेको त अब त अहिले कति 3-4 महिना भयो होला।
तिरपाल ढाकेको त 3-4 महिना भयो।
यहाँ पुरै यो पानी पर्ने बेला यस्तो सगर गट्किने बेला यस्तो गर्ने बेला हावा पानी गर्ने बेला त बस डर लाग्छ।
हामी इन्डियाबाट आउनेलाई पुरै पानीभित्र पस्छ।
बस यो त अब ढल्छ कि उ गर्छ कि भन्ने डर लाग्छ। फेरि अब पानी पर्ने बेला यो हावा चल्ने बेला त बस यो उडाएर पनि हामीलाई तोप्छ कि उ गर्छ कि भन्ने डर लाग्छ। यस्तो लाग्छ, यो घर यस्तो छ।
अब बर्खाको समय पनि आउँदैछ, अब पानी पऱ्यो भने तपाईँहरूलाई निकै समस्या पर्ने छ र कहिलेकाहीँ घर नै भत्क्यो भने हामी पो मर्ने हो कि भन्ने टाइपको तपाईँहरूलाई त्यो खालको त्रास छ।
हजुर, रातभर सुत्दैन। आज 2 रात भयो भाइ, 2 रात भयो।
यस्तो हावा चल्ने बेला पानी पर्ने बेला त
यो आँधी पानी गर्ने बेला त मरेर यिनी दुईवटा मुलालाई यही मुला भए पनि मुख बोल्ने बाटो त छ अनि भन्न म रातभरि आज 2 रात भयो म नसुतेका।
जस्तो यो घरहरूको लागि कतै स्थानीय सरकार, कोही पालिका वडामा कतै चाहिँ हाम्रो घर यस्तो अवस्था छ, घर हामीलाई चाहिँ एकदम त्रास छ, घरमा कमाउने मान्छे कोही छैन भनेको स्थानीय सरकार कहाँ पुग्नुभयो कि नै?
हजुर, भन्ने त अध्यक्षलाई पनि भने, त्यहाँ स्थानीय सरकार भन्ने त त्यहाँ पनि पुग्या मैले। काठमाडौँ त भनेका हुन्, तिनीहरू कुरा राखेका हुन्, हामी तेरो घर हेर्न पनि आउँछौँ भने काठमाडौँ पनि पुगेँ। यो मेरो घर यस्तो छ भन्नु मैले काठमाडौँ पनि पुगेँ।
सबै ठाउँ पुग्नुभयो तर अहिलेसम्म
अहिलेसम्म केही पनि भएन। आशा आशैले आशा पार्न आशा
आश्वासन दियो, तर स्थानीय सरकार सबैले आश्वासन दिए पनि अहिलेसम्म यो घरको लागि तपाईँहरूलाई राहत केही पनि मिलेको छैन।
आशा आशा दिए। यो घरको के लागि कोहीले केही मिलेको छैन।
कसैले केही गरेको छैन। बस यस्तै
कसैले केही यो पढ्ने त
कति पढ्नु भएको छ अहिले?
म
हजुर, सकल
6 क्लास पढाउँछ ल।
5बाट 6मा गएको थिएँ, 6मा जाने बेला अनि फेरि बुवा मरेपछि फेरि इन्डिया गएँ, इन्डियाबाट आएर फेरि यस्तो भयो।
बाउ बिच जानुभयो, हामी चाहिँ इन्डिया गयो।
यो हात भयो, यो अवस्थामा हुनुहुन्छ अहिले।
हजुर,
आगामी दिन कस्तो होला भन्ने सोच्नुहुन्छ आफ्नो?
अब त के छ र, अब त मेरो त अब कोही छैन। बस आमा यस्तो भयो भने त हामी दुवै त अब यस्तै, अब न कोही आला न कोही आला, बस यस्तो गरेर हामी त यस्तो गरेर के गरेर अब त यस्तै मर्ने हुन्छ नि भनेर यस्तै सोच।
अनि के छ तपाईँको अवस्था अहिले?
के फुल।
के भन्नु सक्छ?
हुन्छ, अब यो घरको अवस्थालाई पनि हामीले देखाएका छौँ। अहिले तपाईँको घरमा दर्दनाक पीडा छ, पीडासहितको भिडियो हामीले सबैसम्म पनि पुर्याएका छौँ। यो भिडियोलाई कतिले हेर्दै हुनुहुन्छ सम्पूर्णले सेयर गरेर सम्पूर्ण सहयोगी मन कहाँ पुर्याइदिनु होला र सबैले सहयोगी हातहरू फैलाएर यो घरको यो दर्दनाक पीडामा मलमपट्टि लगाउन सबैले चाहिँ सहयोग गरिदिनु होला भनेर हामी विनम्र अपिल पनि गर्न चाहन्छौँ। के भन्न चाहनुहुन्छ यति बेला हामीलाई धेरैले देश विदेशबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ? यो जो तपाईँको यो समस्या छ, यो घरको जो दर्दनाक अवस्था छ, यो बारे के भन्नुहुन्छ? सम्पूर्ण दर्शकहरूले हेर्दै हुनुहुन्छ हामीलाई।
अब के भने अब म त अब यस्तो छु अनि मेरो आमा पनि अब यस्तो धेरै उ हुनुभयो अनि माइलो दाइ पनि यस्तो हुनुहुन्छ अनि सबैले सहयोग गरिदिनु होला भन्न आशा माग्छु।
अनि तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही चाहन्छु। मैले त चाहेपछि के छ भनेपछि मेरा छोराको सबैले सहयोग गरी दिएपछि मेरा छोराको अब माइला छोराको त जन्म नै त्यस्तै हो, कान्छा छोराको एउटा हातसम्म पनि मैले बुनाउन सकेपछि मेरा छोराले केही न केही पछाडि दाइलाई पनि जोगर्दो मलाई पनि जोगर्दो भन्ने आशा थियो। आशा गर्दा गर्दै क्या गर्ने, कोहीले आशा पार्दै र उ गर्दै गर्छन्, क्या गर्ने भाइ क्या गर्ने, म के भन्न सक्छु र अब त त्यत्तिकै भन्न केही सक्दिनँ।
हुन्छ, यो तपाईँको दर्दनाक पीडालाई देखेर सबैले मलमपट्टि लगाउन सहयोगी हातहरू फैलाउनु हुनेछ भन्ने हामी आशावादी छौँ र यो भिडियोलाई सम्पूर्ण साम पुर्याइदिनु होला। उहाँको मलमपट्टिमा चाहिँ सबै मिलेर मलमपट्टि लगाउनु पर्छ भन्ने एउटा त्यो अभियान लिएर अगाडि बढेको मान्छे पनि हो म। अब तपाईँ हामीले उहाँको लागि सानो सहयोग गरेर केही पनि फरक पर्दैन। हामी एक दिन सधैँभर बाँच्ने पनि होइन, एक दिन हामी मरेरै जाने सबै। त्यसैले उहाँको यो दर्दनाक पीडालाई चाहिँ मलमपट्टि लगाउन सम्पूर्णले यो भिडियोलाई सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, यदि सक्नु हुँदैन भने यो भिडियोलाई सेयर गरेर सम्पूर्ण सामु पुर्याइदिनु हुन म विनम्र अपिल गर्न चाहन्छु। हुन्छ, हामी केही सहयोग सङ्कलन भयो भने तपाईँलाई लिएर आउनेछौँ भन्दै बिदा गर्छौँ।
हजुर हजुर हजुर,
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, धेरै धेरै धन्यवाद है।
धन्यवाद। धन्यवाद।
ल।